हामी देखिराखेका छौँ के त हामी कक्षा 6 को पाठ 5 साहित्यकार भवानी भिक्षु भनेर हामीले पढिराखेका थियौँ। अस्तिदेखि सुरु गरेका छौँ र त्यसमा मैले तिमीहरूलाई के त संक्षिप्त ब्रिफिङ पनि गरेँ र त्यसमा एउटा भिडियो पनि बनाएर पठाएको छु। र यहाँ के छ त उनको जन्म कहिले भएको रहेछ त 1966 साल जेठ 21 गते कपिलवस्तुमा चाहिँ भवानी प्रसाद गुप्ता जन्मिएका रहेछन्। र उनको भवानी भिक्षु चाहिँ साहित्यिक नाम हो भने, उपनाम हो भने भवानी प्रसाद गुप्ता चाहिँ उनको के हो त उनको वास्तविक नाम हो अथवा न्वारनको नाम भन्छन्। उनको वास्तविक नाम चाहिँ भवानी प्रसाद गुप्ता हो। त्यसपछि उनको के छ त बाल्यकालमा उनको पढाइ चाहिँ कहाँ भयो त विदेशमा भन्नुको मतलब भारतमा, इन्डियामा भएको छ भने उनी 3 वर्षको हुँदाखेरि उनलाई चाहिँ बिफरको रोगले 3-4 वर्षको हुँदाखेरि बिफरको एउटा महामारी आएको थियो। त्यो महामारीमा उनी झन्डै झन्डै उनको मृत्यु भएको थियो र उनकी आमाले उनलाई त्यहाँ एउटा भवानीको एउटा मन्दिर रहेको थियो र त्यो मन्दिरमा चाहिँ यस्तो रोग लागेका बच्चाहरूलाई राख्यो भने अथवा भवानी मन्दिरमा लगेर बचाइदेऊ भनेर राख्ने चलन रहेछ। त्यही अनुसार उनलाई चाहिँ उनकी आमाले रातभरि लगेर त्यहाँ छोडिदिने र तर पनि रातभरि छोड्दा पनि उनलाई केही भएन र उनले भवानीसँग चाहिँ आफ्नो छोरो बचाइदेऊ भनेर पूजाआजा उपासना गरिन्। त्यसपछि उनको जीवितै रहे र भोलि पछि घरमा ल्याएर उपचार गरेपछि उनी बाँचे। त्यही भएर उनलाई उनकी आमाले के त भिक्खा पनि भनेकी रहेछन् र भिक्खा भनेको के रहेछ त भिक्षा रहेछ अथवा भिक्षु भिक्षा रहेछ, जुन चाहिँ भवानीले उनलाई दिइन् अथवा उनको मृत्यु भएन त्यत्रो रोग लाग्दा पनि भन्ने अर्थमा आएको थियो। र उनको इन्द्रप्रसाद गुप्ता उनका बुबा चाहिँ के रहेछन् त जमिनदार भनेको त्यस गाउँको जमिनदार, धेरै जग्गा जमिन भएको धनी नै रहेछन्। त्यो भएको हुनाले उनको बाल्यकाल पनि सुखैमा बित्यो र राम्रो पालन पोषण शिक्षा दीक्षा पनि भयो। तर विद्यालय शिक्षा चाहिँ उनले इन्डियामा पुरा गरे पनि त्यसभन्दा पछिको उनको शिक्षा चाहिँ के भयो त स्वअध्ययन, उच्च शिक्षा अथवा कलेजको शिक्षा चाहिँ उनी आफै स्वअध्ययन गरेर पुरा गरे र साहित्यकार भए भने उनी के त उनको मातृभाषा के हो त अवधि भाषा हो। भए तापनि उनले हिन्दी, उर्दू, अङ्ग्रेजी, संस्कृत, बङ्गाली र नेपाली भाषाहरूमा नि उनको राम्रो ज्ञान थियो। र उनले प्रारम्भमा के गरे भन्दाखेरि हिन्दी भाषामा नै उनले विभिन्न किसिमका कविताहरू लेखेर छपाए। र उनी 12 वर्षको उमेरमै एउटा प्रताप भन्ने हिन्दी पत्रिकामा उनको कविता प्रताप भन्ने पत्रिकामा उनले हिन्दी कविता छपाएका थिए भने उनले उर्दूमा के गरे त उर्दू भाषामा पनि कविता र कहानीहरू लेखेका थिए भनेको छ। उनलाई के त उर्दू भाषा, हिन्दी भाषा, नेपाली भाषा, संस्कृत धेरै भाषाको ज्ञान भएको हुनाले उर्दू भाषामा लेखे अरे। केही कथा र प्रशस्त पत्र पत्रिकाहरू पनि उनले प्रकाशित गरे भन्ने कुरा नि यहाँ छ। तिमीहरूलाई यसबारे विस्तृत अडियो अस्ति पठाइसकेको छु भने यहाँ के भनेको छ अर्को 1987मा भिक्षु प्रथम पटक काठमाडौँ भित्रिएका थिए अरे। काठमाडौँ चाहिँ कहिले भित्रिएछन् त उनी 1987, यो विक्रम सम्वत हो। अहिले विक्रम सम्वत कति भयो 2077 भयो भन्दाखेरि आजभन्दा लगभग लगभग 90 वर्ष जति अगाडि उनी काठमाडौँमा भित्रिएका रहेछन्। त्यहाँ उनले के त साहित्य सेवी भनेका चाहिँ साहित्य सेवी भनेको साहित्यलाई सेवा गर्ने अथवा साहित्यमा लाग्ने रिद्धिबहादुर मल्ल जसका चाहिँ विजय मल्ल र गोविन्दबहादुर मल्ल भन्ने दुईजना छोरा थिए र उनीहरू पनि पछि वरिष्ठ साहित्यकार, कथा लेख्ने, नाटक लेख्नेमा पछि साहित्यकारमै दर्ज भए र अहिले उहाँका रिद्धिबहादुर मल्लका छोराहरूको पनि मृत्यु भइसक्यो। त्यस्तै अनि उनीहरूले चाहिँ के त त्यसपछि रिद्धिबहादुर मल्लले चाहिँ एउटा नेपालको चर्चित त्यो बेलाको पुरानो साहित्यिक पत्रिका शारदा भन्ने चलाउँथे र त्यही शारदा पत्रिकामा नै भिक्षुको के भएछ त भिक्षुका विभिन्न उहरू प्रकाशित हुने क्रममा 1993मा वियोग रात्रि भन्ने शीर्षकको नेपाली पहिलो कविता छपाएर नेपाली साहित्यमा उनी प्रवेश गरे। उनले लगभग के गरे त 40 वर्षमा उनले लगभग 40 वर्षसम्म नेपाली साहित्यको सेवा गरे भनेको नेपाली साहित्यमा रहेर विशेष गरी कथा, उपन्यास, निबन्ध र कविताहरू लेखे। र उनले विशेष गरी चाहिँ के के लेखे त कविता अथवा कविताभन्दा पनि अझ उनले के यहाँ उल्लेख छ भिक्षुले के कविता लेखे, उपन्यास र कथा साहित्यिक त्रिवेणी हुन् भनेको के त उनले चाहिँ कथा कविता सबै लेखेको त्रिवेणी, उनले तिनवटा विधामा मुख्य गरी गएको हुनाले त्रिवेणी भनेको तिनवटा नदीहरूको सङ्गम भए जस्तै कविता, उपन्यास र कथाका त्रिवेणी चाहिँ के हुन् त भिक्षु अथवा भवानी प्रसाद गुप्ता हुन्। त्यस्तै अनि अर्को भन्दा उनी के त कविताभन्दा उपन्यासमा अझ राम्रो लेख्थे भने उपन्यासभन्दा पनि उनका कथा रचना चाहिँ के त अझ अब्बल अथवा राम्रो देखिए भनेको छ। त्यस्तै गरी उनले विभिन्न पुरस्कारहरू पनि पाएका छन्। उनको बानी बेहोरा चित्त भनेको उनी बाल मैत्री थिए अथवा उनले बालबालिकाहरूको नि मनभित्र रहेका कथाहरू बनेर उनले बालबालिकाको बारेमा पनि थुप्रै कथाहरू लेखेका छन्। र उनका के रहेछन् त प्रकाशित कथा भिक्षु, छाया, प्रकाश र परिष्कार कविता सङ्ग्रह थिए भने त्यस्तै गरी पाइप नम्बर 2, सुभद्रा बजै र आगत भन्ने उनका के त उपन्यास थिए भने गुणकेशरी, मैया साहेब र आवर्त, अवान्तर र उनका के त कथा सङ्ग्रहहरू थिए। सङ्ग्रह भनेको के भनेको कुरा मैले तिमीलाई अस्ति पनि सरसर्ती भनिसकेँ। सङ्ग्रह भन्नाले विभिन्न फुटकरहरू एउटा दुईटा अथवा धेरैवटा कथाहरू समेटेर बनाएको अथवा धेरैवटा कविताहरू समेटेर एउटै किताबमा अथवा एउटै पुस्तकमा छपाएपछि त्यो सङ्ग्रह बन्छ। सङ्ग्रहित गरिएका कुराहरू समेटेर बनाउने सङ्ग्रह हो। त्यो चाहिँ उनले विभिन्न समय प्रकाशित गरे भने 2036 सालमा उनले त्रिभुवन प्रज्ञा पुरस्कार पनि पाए। त्यस्तै गरी उनी तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान स्थापना कालका सदस्य हुन् भनेको अहिले त्यसलाई नेपाल प्रज्ञा प्रतिष्ठान भन्छ। त्यसको चाहिँ उनी स्थापना कालका सदस्य भयो भने पछि 2028 सालदेखि उनी आजीवन सदस्य भनेको उनी मृत्यु नहुन्जेलसम्म नै त्यसका सदस्य रहने गरी सदस्य भएका थिए। त्यो के त नेपाल प्रज्ञा प्रतिष्ठा तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान हो भने अहिले त्यसलाई नेपाल प्रज्ञा प्रतिष्ठान भनिन्छ, जसले साहित्य, सङ्गीत तथा साहित्य क्षेत्रको अथवा कला क्षेत्रको विशेष प्रवर्धन अथवा वृद्धि विकास गर्नको लागि त्यो संस्थाले काम गर्छ। त्यसपछि भिक्षुको चाहिँ के भयो त 2038 साल वैशाख 4 गते चाहिँ के त फोक्सोको क्यान्सरबाट उनको मृत्यु भयो। यसरी एकजना साहित्यकारको मृत्यु भएर नेपाली साहित्यमा ठुलो क्षति भयो। अब हामीले यसको सरसर्ती सारांश आज नि भन्ने एकचोटि हामी शब्दार्थ हेरौँ। जस्तै के छ यहाँ सुपरिचित भनेको के रहेछ, राम्रोसँग परिचय भएको, राम्रोसँग चिनेको, पुकार प्रार्थना, भिक्षा भिख माग्नेलाई दिइने दान, अविस्मरणीय बिर्सन नसकिने, जमिनदार प्रशस्त जग्गा जमिन भएको व्यक्ति, स्वाध्ययन शिक्षक बिना आफै अध्ययन गर्ने काम, मोह भनेको आसक्ति, प्रेम, माया आदि हुन्छ। शीर्षक भनेको कुनै पनि लेख रचनाका लागि दिइएको नाम, शीर्षक भनेको कुनै पनि लेख रचनाको लागि दिइएको नाम। जस्तै हाम्रो यो उसको शीर्षक के छ त, यो पाठको शीर्षक साहित्यकार भवानी भिक्षु हो, यस्तै हो शीर्षक भनेको। त्रिवेणी विशेषता, भावुक भनेको भावनामा बहने, विशेषता भनेको लक्षण, विशेष किसिमको गुण। त्यसपछि त्रिवेणी भनेको के त, होइन नि भने मैले तीन नदीको सङ्गम अथवा तीन नदी मेल वा सङ्गम भनेको तीन नदी जहाँ गएर एकै ठाउँमा मिसिन्छ त्यसलाई त्रिवेणी भनिन्छ। यता साधक भनेको के रहेछ त, लामो समयसम्म निरन्तर अभ्यास गर्ने व्यक्ति। अमूल्य भनेको मोलमा बदल्न नसकिने महत्त्वपूर्ण अथवा मूल्य नभएको। यहाँ माथि केही शब्दहरू मैले तिमीलाई यहाँ भएको यहाँ कोड गरेँ, जस्तै आवर्त भन्ने शीर्षक राखेँ, त्यसको के रहेछ त परिक्रमा घुमाई, आवान्तरण भनेको बिचमा रहेको, आगत भनेको आएको अथवा आउने काम इत्यादि। यसबाहेक अरू पनि तिमीलाई यस पाठमा नआएको शब्द छ भने अन्डरलाइन गर्ने र सोध्ने म भनिदिन्छु। हामीले अभ्यासको क्रममा तिमीहरूले 1 नम्बर र 2 नम्बर अस्ति गरिसक्यौ। 1 नम्बर र 2 नम्बर कक्षा कार्यको रूपमा तिमीहरूले गरिसकेका छौ भने त्यसपछि यो दुई तिमीहरूले गरिसकेका छौ। कतिपयको ठिक छ, नहुनेको मैले सच्याएको छु र बाँकी हुनेले फेरि गर्ने। त्यसपछि यहाँ खाली ठाउँ भर्ने भएछ। 3 नम्बरमा के छ, ठिक बेठिक छुट्याउ भनेको छ। तिमीहरूले आज ठिक बेठिक छुट्याउ चाहिँ कक्षा कार्यको रूपमा दिन्छु, किनकि छोटो सजिलो छ, तिमीहरूले एकैछिन गरेर बुझाउनु पर्ने हुन्छ भने। त्यसपछि तल 4 नम्बरमा के छ, तलका प्रश्नहरूको उत्तर लेख भनेको छ। भिक्षुको बाल्यकाल कसरी बित्यो भन्ने कुरो यहाँ मैले पटक पटक भनेको छु, बुक किताबमा छ। किनकि भिक्षु सानै उमेरमा 3 वर्षको लगभग हुँदा उनलाई बिफरको रोग लाएर झन्डै उनको मृत्यु भएको थिएन, तर पनि भवानीको मन्दिरमा लगेर छाडेपछि अथवा छाडे विश्वास थियो र त्यस किसिमले उनी त्यो रोगबाट त बाँचे र उनका बुबा गाउँका जमिनदार भएको हुनाले उनको बाल्यकाल राम्रै शिक्षा दीक्षा र सुखैसँग बित्यो र उनले माध्यमिकसम्मको शिक्षा भारतमा गएर लिए भनेर भनेपछि यो मिल्यो भने भिक्षु नेपाली साहित्यतर्फ कसरी आकर्षित भए भनेको के त, उनी पहिला सुरुमा के गरे त, उनले इन्डियाका विभिन्न पत्र पत्रिकाहरूमा छपाए, कविताहरू छपाए अथवा हिन्दी भाषामा छपाए भने उनी जब 1987मा काठमाडौँ भित्रिए र त्यसपछि उनीसँग उनको कोसँग भेट भयो त? नेपाली साहित्यमा सेवा गरिरहेका रिद्धिबहादुर मल्लसँग भेट भएपछि र उनको 1993 सालमा वियोग रात्रि भन्ने कविता शारदा पत्रिकामा छापिएपछि उनी नेपाली साहित्यतर्फ आकर्षित भए। भिक्षुको जीवनीबाट कस्तो प्रेरणा पाउन सकिन्छ भन्ने कुरो तिमीहरूले आफूले लेख्ने। कस्तो प्रेरणा पाउन सकिन्छ त? उनीले आफ्नै स्वाध्ययनबाट पनि धेरै भाषाको ज्ञान लिए र उनको माध्यमिकसम्मको शिक्षा पाएर पनि स्वाध्ययनबाट पनि धेरै मेहनत सङ्घर्ष गर्यो भने सफल हुन सकिन्छ भन्ने खालको शिक्षा पाइन्छ भनेर लेख्ने। भिक्षुको कथामा के विशेषता पाइन्छ भन्दा, भिक्षुको कथामा के विशेषता पाइन्छ त? यहाँ मानिसको बानी बेहोरा उनले नेपाली साहित्य उतारे भने त्यस्तै गरी उनको कथामा बाल बालिकाको बारेमा लेखेका छन्। उनले मान्छेहरूको मनोभावनालाई बुझेर कथाहरू लेख्ने गर्छन् भनेर त्यसरी लेख्न सकिन्छ। कथाकार भिक्षु केटाकेटीमा पनि साथी सरव्यवहार गर्ने विशेषता थिए र त्यस्तो विशेषताहरू चाहिँ उनले आफ्ना कथाहरूमा पनि उतारेका थिए। त्यसरी भन्ने भने अर्को भिक्षुको साहित्यिक सेवा कदर कसरी गरियो भनेको कसरी गरियो त? उनले विक्रम सम्वत 2036 सालमा त्रिभुवन प्रज्ञा पुरस्कार पाए। त्यसपछि विक्रम सम्वत 2014मा उनी नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको स्थापनाकालका सदस्य भए भने 2028 सालदेखि उनी नेपाल प्रज्ञा प्रतिष्ठानका तत्कालीन राजकीय नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका आजीवन सदस्य भएर यसरी उनलाई साहित्यमा कदर गरियो भन्ने भने भिक्षुका कृतिहरूको नाम लेख के के हुन् भनेको छ। कृतिको नाम यहीँ छ है। हाम्रो अन्तिम सेकेन्ड लास्ट अथवा दोस्रो पाठको अन्तिम पेजको दोस्रो प्याराग्राफमा छ यही भिक्षुका छाया, प्रकाश र परिष्कार कविता सङ्ग्रह, त्यसरी पाइप नम्बर 2 र सुभद्रा बजै र आगत उनका उपन्यास र गुणकेशरी मैयासा आवर्त र आवर्त उनका कथा हुन्, उनका कृतिहरू यिनै हुन् भनेर यहाँ लेख्न सकिन्छ। अब यसपछिको भाव विस्तार यिनीहरू हामी अर्को कक्षामा छलफल गर्नेछौँ। चाहिँ कक्षा कार्य गर्ने र अनि यो भिडियो हेर्ने र यो साथसाथै म यही भिडियोमा भए जस्तै फेरि उसमा पनि तिमीहरूलाई ब्रिफिङ गरिदिन्छु, जो जो गुगल जुममा सबमिट हुन सक्छौ।